नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि जनचासोका विषयहरू प्रस्तुत गर्छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, रगत बिना तपाईँ हाम्रो जीवन सम्भवै छैन। विभिन्न कारणले तपाईँ हामीलाई रगतको अभाव हुने गर्दछ, चाहे त्यो उपचारका क्रममा होस्, दुर्घटनाका क्रममा होस् वा अन्य कारणले पनि हामीलाई रगत आवश्यक पर्छ र हामी रगत खोज्नका लागि भौतारिने गर्दछौँ। हामीले धेरै दुःख कष्ट पनि पाएका छौँ रगत अभावका कारण। रगत अभावकै कारण कतिपयले आफ्नो अमूल्य जीवन बिताउनु परेको अवस्था पनि छ। कुनै पनि नागरिकले रगतको अभावका कारण ज्यान गुमाउन नपरोस् भन्नका लागि स्वयंसेवी रक्तदाताहरू पनि धेरै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, 24 घन्टा सक्रिय हुनुहुन्छ। हो, यतिखेर हामी रक्तदानको कुराकानी गरिरहँदाखेरि नेपालमा सबैभन्दा धेरै अर्थात् 186 पटक रक्तदान गर्नुभएका व्यक्तित्व जो स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, प्रेमसागर कर्माचार्य, जसलाई यतिखेर सरकारले नेपाल रेड क्रस सोसाइटीको कोषाध्यक्षका रूपमा पनि मनोनयन गरेको छ। हामी रक्तदाताहरूको अवस्थाको बारेमा कुराकानी गर्छौँ अनि नेपाल रेड क्रस सोसाइटीको व्यथितिको बारेमा थोरै कुरा कोट्याउनेछौँ र रगतको यो अमूल्य चिजलाई हामीले कसरी व्यवस्थित गर्नुपर्ने छ, व्यवस्थित किन हुन सकेको छैन र अब उहाँहरू जो रक्तदाताहरू स्वयंसेवक रूपमा लामो समयदेखि लागिरहनु भएको छ र 186 पटक रक्तदान गरिसकेको व्यक्तिले पनि रगत किन्नुपर्ने अवस्था छ, यो विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
186 पटकसम्म रक्तदान गरिसक्नु भएको छ स्वयंसेवक रूपमा र कुनै पनि नागरिकले रगतको अभाव भयो भनेर 24 घन्टा जुनसुकै बेला पनि प्रेमसागर कर्माचार्यको फोनमा घन्टी बजायो भने मध्यरातमा पनि प्रेमसागर कर्माचार्य जुरुक्क उठेर बिरामी भएको ठाउँमा पुगेर स्वयंसेवक रक्तदातालाई समन्वय गरेर रगत चाहिँ उपलब्ध गराउँदै आइरहनु भएको छ। त्यसकारण प्रेमसागर कर्माचार्यलाई धेरै मानिसहरूले रगतका लागि एउटा बेग्लै व्यक्तित्वको रूपमा पहिचान गर्छन्। यहाँले चाहिँ आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दाखेरि सत्कर्म सद्वाणी भने जस्तै हामीले कर्मलाई आफ्नो ब्रह्म साक्षी राखेर कर्म गर्ने हो। यो विज्ञानले प्रुफ गरेको रगत 3-3 महिनामा हामी दान गर्न सक्छौँ भन्ने कुरा जब हाम्रो मानसपटलमा बोध भयो त्यतिखेरदेखि अब रक्तदान गर्नुपर्छ र गराउनुपर्छ भन्ने हिसाबमा हामी निरन्तर लाग्यौँ। त्यस कारणले यो वास्तवमै त्यत्तिकै खेर जाने रगत हामीले 3-3 महिनामा दान गरेर कसैको लागि जीवन दान हुन्छ भने किन नदिने? यसमा मैले यसो गरेँ उसो गरेँ भन्नु त त्यति ठुलो काम गरेको जस्तो अनुभूत चाहिँ छैन।
खेर जाने रगतलाई
तर खेर जाने रगत दान गर्ने कति सजिलो हेर्नु त, त्यतिकै खेर जाने रगत दान गरेर के किन गरेको हुँ भन्ने किसिमको चाहिँ हाउगुजी फैलाउने अवस्था छ।
तर मानिसले त तैपनि दान गर्दैन, रक्तदान भन्ने बित्तिकै टाढा हुन्छन्।
गाह्रो छ, गराउनलाई चाहिँ गाह्रो छ। त्यसैको लागि देश दौरा हिँडेका छौँ, आफै चाहिँ इक्जाम्पलको रूपमा उभिएर चाहिँ रक्तदान गर्नुपर्छ भन्ने किसिमका जनचेतनाहरू फिजाउँदै हिँडेको अवस्था छ भने अहिले आएर डोनरहरू चाहिँ हामीले मनग्ग तयार पारिसकेका छौँ। रहेको छ खालि व्यवस्थापन पक्ष। तपाईँले रगतको जुन किसिमको अहिले भर्खरै पनि भन्नुभयो अभाव यताउता फलानालाई गुहार्नुपर्ने ढिस्कानालाई गुहार्नुपर्ने भन्ने कुरा त्यो साँच्चै नै विकृतिको एउटा पक्ष हो, त्यो गर्नुहुन्न। तर अहिले चाहिँ डोनरहरू हामीले मनग्गै रिक्रुट गरिसकेको अवस्था छ भने रक्तदान त मनग्गै भइरहेको छ। तपाईँको जहाँ जता पनि रक्तदान कार्यक्रम शिविर चलिरहेछ, तर व्यवस्थापनको लाचारीपनको पराकाष्ठले गर्दा त्यो अभाव भन्ने भइरहेछ। अहिले हामी झन् निजी क्षेत्रलाई पनि जुन किसिमको चाहिँ राज्यले उयो अथोराइज दिइरहेको छ, त्यहाँ पनि अब चाहिने नचाहिने रगत चाहिँ जम्मा गर्ने, डम्प गरेर राख्ने, अनि निजीलाई के चाहियो, ब्लड भयो भने चढाइदिने, नभयो भने त्यो ब्लड 400-500को खेर गरेको उनीहरूलाई केही पनि हुनेवाला छैन। त्यही ब्लड छ भनेर चढाइदियो भने लाखौँ रुपियाँ असुल गर्ने अवस्था पनि छ त्यहाँबाट। त्यस कारणले यो चाहिँ अलिकति व्यथितिको तालले चाहिँ ब्लड प्रोग्राम सञ्चालन भइरहेछ। यसको लागि हामीले बाहिर बसेर खबरदार गर्दा गर्दै अहिले आएर नेपाल सरकारले जुन किसिमको चाहिँ मलाई नेपाल रेडक्रस सोसाइटीको कोषाध्यक्षमा मनोनयन गरेर राखेको छ, म तपाईँको मिडिया मार्फत सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामी घनीभूत रूपमा चाहिँ यसको छलफलमा चढाएर चाहिँ सकभर हामी निःशुल्क लिएको रगत निःशुल्कै वितरण गराउने पक्षमा छौँ र आंशिक रूपमा यद्यपि अहिले पनि भइरहेको अवस्था छ भने
एउटा गम्भीर प्रश्न पटक पटक उठ्ने गर्थ्यो, यहाँले पनि हाम्रो कार्यक्रम मार्फत बेला बेलामा कुरा पनि गर्नुहुन्थ्यो।
हजुर
रगत कतिमा बिक्री हुन्छ?
बिक्री त अब तपाईँ नेपाल सरकारलाई सोद्धा हुन्छ। वास्तवमै नेपाल सरकारले सिलिङ गरिदिएको छ। तपाईँको हेर्नुहोस्, प्रविधि अनुसारको चाहिँ शुल्क निर्धारण गरिदिएको छ। त्यो भनेको 860देखि 1610सम्म गरेको छ। अहिले यहाँ त्यो बिचमा बसेर चाहिँ रगतको चाहिँ प्रविधि अनुसारको चाहिँ टेक्नोलोजी जुन जुन तपाईँले इन्ट्रोड्युस गरेको छ त्यो हिसाबमा चाहिँ शुल्क निर्धारण गर्न सकिन्छ भनेर किटान गरिदिएको छ। त्यो राम्रो शोभनीय कार्य चाहिँ होइन।
रगत बिक्री हुन्छ भन्ने एउटा पुष्टि गर्ने आधार यो हो, होइन?
हो नि, पक्कै हो। जबसम्म याचक याचिकाहरूले चाहिँ तपाईँको बिल बिजोग काटेर ब्लड लिइन्छ त्यो त बिक्री वितरण नै हो नि। बिल के को लागि तयार गरिन्छ?
यसलाई रगतको व्यापार भनेर मैले भनेँ भने के हुन्छ?
हामी चाहिँ सहज स्वीकार्छौँ, हो भइरहेकै छ, हामी खबरदार गरिरहेकै हौँ त हामी त्यही।
किनकि मैले यसअघि केही वर्ष अगाडि यहाँसँगको अन्तर्वार्तामा सोद्धाखेरि नेपालमा राज्यले नै रगत बिक्री गर्यो, यो रोकिनुपर्छ, जनताले स्वयंसेवकहरूले निःशुल्क रूपमा एउटा बिरामीको जीवन जोगाउनको लागि निःशुल्क दान गरेको रगत बेच्न पाइन्छ भनेर प्रश्न गर्नुभएको थियो र नेपाल रेडक्रस सोसाइटीलाई खबरदारी पनि गर्नुभएको थियो।
हो
आज यहाँ त्यही ठाउँमा पुग्नु भएको छ, त्यसमा पनि कोषाध्यक्षको रूपमा।
हो, हजुर हजुर, एकदम
अब यहाँको भूमिकामाथि पनि प्रश्न उठ्न सक्ला नि त।
पक्का पक्का त्यहाँबाट जोगिनुपर्ने छ र जुन किसिमको मैले बोल्दै आएका कुराहरू छन् त्यसलाई इम्प्लिमेन्ट गराउनु छ, चुनौती धेरै छ।
अब रगत बिक्री हुन्छ कि हुँदैन? त्यसो भए नेपाल रेडक्रस सोसाइटीसँग त नेपाल सरकारले रकम दिएको छ, विदेशी दात्री निकायले रकम दिएका छन् रेडक्रस सोसाइटी चलाउनको लागि, होइन?
यद्यपि अहिले पनि मैले अघि हो
धेरैतिरबाट रकम जम्मा भएको छ, तथापि तपाईँहरू जस्ता रक्तदाता स्वयंसेवकहरूले दिएको रगत फेरि बिक्री हुन्छ किन?
बिक्री भइरहेकै छ नि। तपाईँलाई अघि मैले भने बिल बिजोग काट्नु भनेको व्यापार होइन र भने हो नि। झन् अहिले प्राइभेट सेक्टर इन्ट्रोड्युस गरेको भने private sector how to survive and sustain, यो हामी आम स्वयंसेवी रक्तदाताहरूको चाहिँ साझा प्रश्न हो यो। हेर्नुहोस्, देशभरि उठाइरहेको छौँ। प्राइभेट सेक्टर त टिक्ने भनेको नाफामा हो। तपाईँ हाम्रो शरीरको रगत दानमा दिएको रगत पीडितलाई होस् भनेर हामीले रक्तदान गर्छौँ, त्यसमा चाहिँ मनज्ञ चाहिँ नाफा लिएर चाहिँ बिक्री वितरण गर्नु, टेस्टिङ चार्जको रूपमा लिनु कतिको शोभनीय कार्य हो। होला लागत खर्च छ, त्यो लागत खर्च त गभर्मेन्ट आफैले सब्सिडीको रूपमा ल्याइदिनु पऱ्यो कि फन्ड देखाइदिनु पऱ्यो, तर किन त्यो नीतिमा चाहिँ निःशुल्क भन्ने कुरा राखियो त? अब त्यो निःशुल्क शब्दलाई हामी आत्मसात हिजोका दिन पनि गरिरहेको थियौँ, आज पनि गरिरहेको छौँ, भोलिका दिन पनि गर्छौँ र कार्यान्वयन गर्छौँ र गरेर छाड्छौँ। यद्यपि अहिले पनि आंशिक रूपमा ब्लड निःशुल्क भइरहेछ, पालिका स्तरमा वडा स्तरमा चाहिँ यो जुन किसिमको सरकारी संयन्त्र छ त्यहाँ मार्फत चाहिँ एप्रोच अनुसार चाहिँ हामीले कुरा गर्ने क्रममा चाहिँ उहाँले स्वीकारेर लागू गरिरहेको अवस्था, सर्टेन आफ्नो आफ्नो नागरिकलाई चाहिँ निःशुल्क रगत दिइरहेको अवस्था। अब यो अब चाहिँ सङ्घीय सरकारले नै यसलाई एक मुस्त रूपमा चाहिँ सम्बोधन गर्न विलम्ब गर्नु भएन भनेर हामी लागिरहेका छौँ।
स्थानीय तहमा आफ्ना
सम्भवतः अब नेपाल रेडक्रस सोसाइटीकै नेतृत्वमा चाहिँ हामी गएर राज्यलाई केही कुराहरू राख्छौँ, राखिसकेपछि जहाँसम्म लाग्छ यसको फन्डिङको लागि नै आइतबार पुर्नु पर्दैन तपाईँको। हेर्नुहोस्, यसको तौर तरिका छ, आनन्दसँग हुन्छ, तर त्यो मेकानिजम नै उहाँहरूले देखिरहनु भएको अवस्था छैन, त्यो हामी देखाइदिन्छौँ। सर्लक्क जस्तै नीति यो पालिका स्तरमा गरिरहेछन्, सहज छ, गर्न सकिन्छ, तर गरिने अवस्था छैन। त्यो एडभोकेसी गर्ने मेकानिजम नै छैन कि नहुँदाखेरि
यत्रा धेरै अस्पतालहरू छन्, यति धेरै अस्पतालमा बिरामीहरूलाई रगतको अभाव भनेर होइन बिरामीका आफन्तलाई 10 ठाउँमा कुदाउने प्रचलन छ नि, यो चाहिँ के कारणले हुँदो रहेछ?
कुदाउने
अस्पतालमा रगत अभाव भएर हो कि यहाँहरूले दिनुभएको अथवा स्वयंसेवी रक्तदाताहरूले दिनुभएको स्टक राखेर त्यसलाई चाहिँ व्यापार गर्न खोजेको के हो के यो?
होइन। मैले भने नि यसको मेन कारण भनेको व्यवस्थापन। जबसम्म व्यवस्थापन डेफमा गएर गरिन्न त यस देखिन्छ र भइरहेकै छ। यद्यपि अहिलेसम्म चलिरहेको अवस्था त्यो अब हामी छुटकारा दिने पक्षमा छौँ। जस्तै कि सानो मात्रै कुरा गर्छु, रक्तदान एउटा वान डोर सिस्टममा आउनुपर्छ कि तपाईँ, न कि छरपष्ट रूपमा गरेर हुँदैन। वान डोर सिस्टममा आइसकेपछि क्वालिटी पनि त्यही हिसाबमा चेक हुन्छ, अनि वितरण पनि त्यही प्रणाली अनुसार जान्छन्। तब जबसम्म चाहिँ हामीले अब कुन हस्पिटलमा कुन बिरामी छ, कति कुन चाहिँ ब्लड चाहिरहेको, त्यो ब्लडको कुन चाहिँ कम्पोनेन्ट चाहियो भन्ने कुरा हामी एनालाइसिस गर्दैनौँ तबसम्म यो चाहिँ तपाईँ देखिरहनु भएको हुन्छ। यस आइस बक्स यत्रो बोकेर चाहिँ 10 ठाउँमा कुदिरहेको हुन्छ, त्यो हुनुहुन्न भनेर आवाज उठाउने मै हो यो पात्र। त्यस कारणले अब यसलाई न्यूनीकरण गर्न धेरै सजिलो छ, गाह्रो छैन।
तर अस्पतालले त भएर पनि दिँदैन नि त, किनभने एउटा बिरामीले रक्त सञ्चारबाट ल्याएको रगत अस्पताललाई बुझाउँछ, तर प्रयोग भएन भने त्यही रगत अर्को बिरामीलाई प्रयोग गर्दैन।
होइन नि, सुन्नु न, म त्यो कुरामा आउँछु। त्यही त हिडन बदमासी भनेको यही हो कि पेसेन्ट पार्टीले ब्लड लिएर आउँछ, कतिपयले फर्काउँछ, उसले रकम पनि फिर्ता पाउँछ, कतिपयले फर्काउँदैन, एउटा उदारवादले चाहिँ होस् न अरूलाई होस् भनेर छोडिदिन्छ। त्यो छोड्नु राम्रो, तर छोड्नु काम राम्रो, तर त्यहाँ छोडिएको रगत चाहिँ कहाँ गयो त, के भइरहेछ त, कोही नियमनकारी छ?
तर
छैन नि। त्यो खुलेआम व्यापार छ त्यहाँ,
भनेको मतलब एउटा बिरामीको आफन्तले रगत लिएर आएर अस्पताललाई बुझायो, प्रयोग भएन, त्यो बिरामीको आफन्तले त्यो रगत चाहिँ अरूलाई होस् न त भनेर छोडेको हुनसक्छ नि त।
एकले अर्कोलाई दिएको छ, हो।
तर अस्पतालको जुन त्यो शाखा हेर्ने छ, रगत हेर्ने शाखा, उसले बदमासी गर्छ।
त्यही त तपाईँको त्यहाँबाट कसलाई गयो थाहै हुन्न ब्लड। अब म तपाईँलाई यसको एक सानो इक्जाम्पल दिन्छु। हाम्रो यी स्वयंसेवी रक्तदाताहरूको रगतले वास्तवमै भन्ने हो भने रगत प्रोग्राम गर्नेहरू सबै हस्पिटल टिकिरहेछ, चलिरहेछ भन्दा नै हुन्न। म दावाका साथ भन्न सक्छु। किन भन्दा अघि भर्खर कुरा एउटा बिरामीले आफूलाई चाहिएको ब्लड लिएर गयो, त्यहाँ प्रयोग भएन, उसले त्यहाँ छोड्यो, उसले ल अब रिटर्न नगरिकन छोडिदियो, ल अरूलाई होस् भनेर एउटा भावनाले छोड्यो। त्यो ब्लड त्यो हस्पिटल अर्को हस्पिटलमा बिक्री गरिरहेको हुन्छ। अर्को हस्पिटल लिन आयो भने त्यसलाई आफ्नो शुल्क निर्धारण गरेर लिएको अवस्था छ।
ए भनेपछि एउटा अस्पतालमा स्टक रहेको रगत अर्को अस्पताललाई बिक्री गरिदिन्छ।
गइरहेछ। अनि त्यहाँ पनि भएन, त्यो ब्लड अर्को हस्पिटलमा गइरहेछ। हेर्नुहोस्, एक पोका रगत एकजना दाताले दिएको रगतमा एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, यस्ता कति ठाउँमा व्यापार भइरहेछ भने त्यहाँ सबै पैसा ड्रप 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 भइरहेको अवस्था छ।
अब यो त सिन्डिकेट होला नि होइन? अब अस्पतालले एउटा रक्तदाताले दिएको रगतलाई यसरी अस्पतालबाट अर्को अस्पताल, किन बिरामीका आफन्तलाई त निकै पीडा भएको हुन्छ, उसले जति पनि खर्च गर्नुपर्ने अवस्था हुन्छ, किनभने रगत भनेको अरू चिज जस्तो खोजेर किनेर पाइने चिज पनि होइन होइन।
होइन,
त्यसकारण रगत अमूल्य छ। त्यसकारण रक्तदाताहरूले एउटा मानिसको जीवन जोगाउनको लागि रक्तदान गरेका हुन्छन्।
हजुर,
अब यो सिन्डिकेट तोड्न यहाँहरू जस्ता अभियन्ता अथवा चाहिँ रेड क्रस सोसाइटीको रक्त सञ्चार केन्द्रले सक्छ वा राज्यले नै केही गर्नुपर्छ?
मलाई यो होइन इजिली यहाँ न नेपाल रेड क्रस सोसाइटी चाहिन्छ न राज्य चाहिन्छ। वास्तवमा हामी स्वयंसेवीले पनि तोड्न सक्छौँ यो कुराहरू, ग्राउन्ड लेभलबाट तोड्न सक्छौँ। बिस्तारै हामी तोड्ने प्रक्रियामा छौँ, गरी पनि राखेका छौँ भने यो सिन्डिकेट शब्द नै यो ब्लड प्रोग्राममा आउनु भनेको बजार लज्जास्पद कुरा हो कि, लज्जास्पद। एउटा दाताको सुन्नु न, दाताको
किन मैले यो कुरा गरेँ, जसले मैले रगत दान गरेको कुनै कालखण्डमा मैले रक्तदान गरेँ होइन, र मैले कति पोइन्ट दिएँ होला, त्यो फरक पाटो। यद्यपि मलाई रगत चाहियो भने मैले पाउने अवस्था हुँदैन।
हो। अब हामीले बुझ्नुपर्ने मुख्य कुरा के भने दान गरेको रगत मलाई चाहियो भनेर त्यो खोजी नीति गर्नु त्यति सान्दर्भिक ठान्दिनँ होइन।
होइन, मैले भनेको कुनै बिरामीको लागि भनेपछि त्यही मान्छेलाई नचाहिएला।
म भन्दैछु त्यो तपाईँले आफ्नो दान गरेँ मलाई खोजेर चाहिएन भन्नुभयो भने त्यसको लागि मैले जवाब दिएको। त्यो भयो भने यो ब्लड दान दिएको चाहिँ दानै हो, सिद्धि हो, त्यो लिनै नपरोस्, दान दिन सकोस्। त्यो भने कुरो रह्यो। अब आफूले खोजेको बेलामा ब्लड पाइएन हो, ब्लड ब्याङ्कमा ब्लड मौजुद रहन्छ भने कुनै ग्यारेन्टी पनि हुन्न। रक्त सञ्चार केन्द्रमा रगत हुनैपर्छ भने कुनै ग्यारेन्टी हुन्न। तर हामीले नियमित रूपमा रक्तदान गरिरहेको छ भने त्यहाँ हुने कुरा हो। तर त्यहाँ हुँदा हुँदै पनि ब्लड दिएन भन्ने कुराहरू यसको फोन आएको बेलामा दिने यसो यो कुरामा चाहिँ म चाहिँ ट्रस्ट गर्दिनँ। किनभने त्यहाँ विविध अहिले भर्खरै रहेको ब्लड भर्खरै भयो भन्ने कुराहरू आउँछन्, त्यो कुरा सुनेको पनि छौँ। भनेको तात्पर्य के त भन्दाखेरि कतिबेर अब तपाईँ सर्लक्क लिएर लेम्यान भएर ब्लड लिनु गयो छैन हो, त्यही ब्लडको लागि फेरि अब कहीँ कतै फोन आयो भने दियो भन्ने कुरा त्यस्तो यता कता सुन्ने गरेका छौँ। यो चाहिँ कस्तो हुँदो रहेछ भने रगत लिन आएको छैन तर भर्खरै रगत फिर्ता आएको हुन्छ अथवा आएको रगत त्यो क्युसी गरी नगरिकन थन्किरहेको अवस्था हुन्छ। अनि त्यसलाई चाहिँ क्युसी गराएर दिँदाखेरि अहिले भर्खरै त्यो ब्लड छैन भने भर्खरै यहाँबाट पाएँ भन्ने कुरा हुन्छ। त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिनुहुन्न। त्यो चाहिँ हामीले पेसेन्ट पार्टीलाई बुझाउनु पनि पर्छ, अवस्था पनि चित्रण गर्न सक्नुपर्छ, त्यो दायित्व नै हो। अब उहाँलाई त रगत चाहिएको छ छैन भने अहिले भर्खर छ भने भर्खर छैन भने अन्यल, त्यो ठाउँमा हामी भयो भने त्यही हुन्छ होला। तर रगत फिर्ता आएको रगत त्यत्तिकै दिइँदैन, त्यसलाई क्युसी क्वालिटी चेक गर्नै पर्छ। तर पछाडि दिने योग्य छ कि छैन अनि मात्रै सप्लाई हुन्छ, नभए त त्यसलाई डिस्ट्रोय नै गर्नुपर्ने हुन्छ। तर रगत त त्यहाँ डम्प गर्ने इच्छा त होइन हाम्रो, कुनै पनि ब्लड रक्त सञ्चार केन्द्रको चाहिँ त्यहाँ डम्प गर्ने इच्छा त होइन, दिने नै हो। अब प्राविधिक जुन किसिम परीक्षण हुने क्रममा विलम्ब हुँदाखेरि अहिले छैन एकछिनपछि भयो भन्ने कुरा यस्तो कुरा चाहिँ आउँछन्, आइरहेको छन्। यसलाई
किनभने रगत फिर्ता आएको हुन्छ, त्यसलाई चाहिँ गुणस्तर परीक्षण गर्नुपर्ने हो, त्यत्तिकै बिरामीलाई पठाउनु पनि भएन, त्यस कारण एकैछिन अगाडि भएको।
दिनु भएन, भएन भएन। कतै हेमोलाइज भएर त्यो रगत नष्टै गर्नुपर्ने, किनकि मिल्दैन, टेम्परेचर नमिल्दाखेरि त्यो ब्लड फिर्ता आयो भने के गर्नु, त्यसलाई फ्याँक्नै पर्छ।
तर यो रक्त सञ्चारको एउटा पाटो रह्यो, मैले अस्पतालसँग जोडेँ पुनः, मैले किनभने सुरुवातमा पनि जोडिसकेको छु।
हजुर हो।
अस्पतालमा भएको ब्लड चाहिँ किन दिँदैन क्या?
अब नम्बर वान
किनकि जुन अस्पतालको आउला नि त प्रविधिको यत्रो जमाना छ होइन, जस्तै रक्त सञ्चार केन्द्रबाट एकछिनलाई मानौँ त्रिवी शिक्षण अस्पतालमा यो रगत गएको छ अथवा यो बिरामीको लागि छ भनेर एउटा सिस्टम भइदियो भने त्यो बिरामीलाई प्रयोग भयो कि भएन भनेपछि त्यो रगत त्यहीँ छ भन्ने खालको त पुष्टि गर्ने आधार हुन्छ नि।
हो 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 अहिले अब नेपाल सरकारले एउटा ट्र्याकिङ सिस्टम यो चाहिँ लन्च भइसकेको छ। कुन कुन ब्याङ्क हस्पिटल चाहिँ कुन कुन ब्लड चाहिँ डम्प भएर बसेको छ भन्छन् होइन, त्यसलाई चाहिँ लिन सकिने अवस्था छ। अहिले वेबसाइटहरू खोलेको छ, त्यसले ट्र्याकिङ गऱ्यो भने त्यहाँ कहीँ छ भने हेऱ्यो अनि फोन गरेर छ भने कुद्नु पऱ्यो। अब यो अलिक इफेक्टिभ भइरहेको अवस्था छैन। हेऱ्यो छ भनेर कुदियो, त्यहाँ गएर छैन ब्लड, त्यस्तो अवस्था छ। अब त्यो बुक गर्ने चिज पनि होइन, फर्स्ट कम फर्स्ट प्रायोरिटीको हिसाबमा जाने पनि स्वाभाविक हो।
रगत त अब त्यो कुराहरूमा आउँछ भन्ने कुरो भयो अहिले।
त्यसले गर्दाखेरि अलिकति यो यसलाई इफेक्टिभ लन्च भइरहेको अवस्था छैन। नेपाल रेड क्रस सोसाइटीले आफ्नै वेबसाइट बनाइरहेको अवस्था छ भने त्यहाँबाट चाहिँ अब तपाईँको ब्लड डोनेसनदेखि त्यसको चाहिँ डिजिटलाइजेसन भइरहेको अवस्था छ। यो त्यो मात्र केन्द्रमा भएर भएन, चौतर्फी देशको सबै संयन्त्रमा एक्टिभ हुनुपर्ने त्यो भइरहेको चाहिँ अवस्था छैन। केन्द्रमा चाहिँ अहिले लागू भइरहेको अवस्था। हामी ब्लड कसरी कलेक्सन गरिरहेछौँ, कुन क्वालिटीमा कलेक्सन गरिरहेछौँ, कुन इन्भाइरोमेन्टमा कलेक्सन गरिरहेछौँ, त्यो कुराहरू गुणस्तरमा चाहिँ अब हामी फ्युजन गर्दै गर्दै आइरहेको अवस्था, बामे सरिरहेको अवस्था। नेपाल रेड क्रस सोसाइटीकै कुरा गर्ने हो भने हिजोका दिनदेखि 2048 सालदेखि गभर्मेन्टले चाहिँ यसको काँधमा राखिदिएको हो। यो राज्यकै भाइटल रोल हो वास्तवमा ब्लड प्रोग्राम भन्ने कुरा। राख्दाखेरि रेड क्रसले सकि नसकी दोहोऱ्याएर ल्याइरहेको अवस्था चाहिँ छ। यद्यपि म जतिको कटु आलोचना गर्ने मान्छे रेड क्रसको को हुन्थ्यो र, आज मलाई त्यही ठाउँमा लगेर गभर्मेन्टले राखिदिएको छ भनेपछि यो जतिको मलाई भारी चाहिँ सही रूपमा कार्यान्वयन गर्न चुनौती चाहिँ मलाई सायदै होला। त्यस कारणले यो यहाँ अब रिजल्ट देखिन्छ तपाईँहरूले।
बाहिर बस्दाखेरि यहाँले जति आलोचना गर्नुभएको थियो, रगत चाहिँ निःशुल्क वितरण गर्नुपर्छ भनेर आवाज निरन्तर उठाइरहनु भएको छ, यो पैसामा बिक्री गर्न हुँदैन भन्ने खालको कुरा उठाइरहनु भएको छ, यहाँले भनिसक्नु भएको छ। अब यसलाई तोड्नको लागि आज सरकारले रेड क्रस सोसाइटीको आलोचना गरेर ती कोषाध्यक्षको रूपमा नियुक्ति गरिदिएको छ। अब काम गर्न एउटा चुनौती होला, काम गर्न सक्ने वातावरण छ कि छैन यहाँले त? किनभने लामो समयसम्म त्यहाँको निगरानी गर्नुभएको छ नि, त्यहाँको सूक्ष्म कुरा यहाँलाई थाहा छ, कहाँनिर व्यथिति छ, कहाँ भ्रष्टाचार छ, कहाँ के छ भन्ने कुरा त यहाँलाई थाहा छ नि।
अब तपाईँले बाटा छैन थाहा हुँदा हुँदै अब आधिकारिकता पुष्टि हुन नभइरहेको अवस्था छ। अब त्यो आधिकारिकता पुष्टि हुने ठाउँमा म छु, त्यस कारणले त्यो ट्रान्सपेरेन्सी हुन्छ। तपाईँ भइगयो नि, त्यो क्लियर हुनुहोस्। म गोठा बन्द कोठाभित्र काम गर्ने मान्छे होइन, बन्दै कोठा भयो भने सिसा हुनुपर्छ भन्छु म, ट्रान्सपेरेन्सी हुनुपर्छ। त्यस कारणले सार्वजनिक ठाउँमा काम गर्ने भनेको त्यो हुनुपर्छ। त्यो हेक्का राखेन भने हामी कुनै अर्थ रहँदैन। म यस्तो बन्द कोठामा कुरा गर्ने अनि नीति निर्माण चाहिँ एकातिर, व्यवहार एकातिर भयो भने के अर्थ रह्यो? त्यसैले त्यो हुनुहुन्न भन्ने आवाज
त्यसो हुन खोज्यो भने किन रेड क्रस सोसाइटीमा एउटा जालो छ भनेर पटक पटक तदर्थ समिति बनिए, धेरै चर्चा आए, रेड क्रसै बन्द गर्नुपर्ने अवस्था शुद्ध सिर्जना भएर हामीले सञ्चार माध्यममा सुन्यौँ, कति अध्यक्षहरूसँग त धेरै खालका मनमुटाव पनि भए होइन, दुई पक्षको भिडन्तदेखि धेरै कुरा पर चर्चा आए,
हो। त्यत्रो तपाईँ सुन्नुहोस्, 6-7 वटा एडहक कमिटी आइसक्यो। म त भन्छु यो अन्तिम नै होला। यो कार्य समितिले, यो एडहक कमिटीले केही गर्न सकेन भने नेपाल रेड क्रस सोसाइटी सायद नेपालको इतिहासमा खोज्नुपर्ने हुन्छ।
त्यतिसम्मको अवस्था पुगिसकेको छ।
एकदम दयनीय अवस्था छ। म त अनि म छक्कै पर्छु, गभर्मेन्टले मलाई कहाँबाट चुज गर्यो भन्ने कुरा। आखिर म वाचडगको रूपमा हेरेको रहेछ। तर अब हामी 9 जनाको कार्य समिति छ, 9 जना कार्य समितिको फेरि पर्सनल इन्ट्रेस्ट आयो भने चाहिँ त्यहाँनिर क्लास हुन सुरु हुन्छ फेरि। त्यतिखेर डर छ मलाई। यदि साथीभाइहरू सबैले जसरी ओपन रूपमा बुझिएको र मलाई गभर्मेन्टले नियुक्ति गरेर आएको छ, फलाना मान्छे यही हो है, यिनको शैली यही हो, यो यसमा गयो भने हामी नेपाल रेड क्रस सोसाइटीको छवि जोगाउन सक्छौँ भन्ने किसिमको हेक्का साथीभाइ सबैमा छ भने हामी हामा हा हुन्छौँ। होइन, त्यहीँ पनि गुटबन्दी र एउटा पर्सनल इन्ट्रेस्टका कुराहरू लिएर आएको छ भने त्यतिखेर प्रेम सागरको रूप तपाईँले देख्नुहुन्छ।
के हुन्छ, पद छोडेर बाहिर आउनुहुन्छ अथवा ती बसेर विद्रोह गर्नुहुन्छ?
होइन, सङ्घर्ष त हुन्छ नै, मानवताको लागि सङ्घर्ष हुन्छ। आधिकारिक ठाउँमा छु म, सङ्घर्ष गर्छु। इनकेस अब बहुमत पल्ला भारीको हिसाब हेर्न थाल्यो भने त म त अल्पमतमा पनि पर्छु, होइन?
अनि एक्लो भए पनि त गर्न सकिन्छ भन्ने खालको उदाहरण त राज्य सत्तामै देखिएको छ नि होइन?
होइन, त्यो त देखेन। हो, सकिन्छ।
जस्तै काठमाडौँ महानगरपालिकामा हिजो हेर्ने हो भने
मैले भने नि, तपाईँले भन्नै पर्दैन, मैले बुझिसकेको छु, आँखा मैले बुझिसकेँ। ती कुराहरू सत्कर्म सद्वाणी मैले त्यतिकै भने होइन नि। म सही आवाज उठाउँछु, सही व्यवहार गर्छु भने किन म के पछि हट्ने? त्यो करेक्सन हुनु पऱ्यो मान्छेहरू, होइन कि मलाई करेक्सन गराउनु पऱ्यो, होइन र? मेरो कमी कमजोरी हो भने त मैले गल्ती गरेँ भने क्षमा माग्छु, होइन भने म एनालाइसिस गरेर बुझाउँछु, त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब होइन म फलानो, म ढिस्कानो, मेरो नीति लागु हुन्छ भन्ने हिसाबमा हो भने त्यो मानवतावादी हुन सक्दैन। मानवीय सभ्यताको सिद्धान्त
किन रेड क्रस जोगाउने जिम्मेवारी होइन,
रेड क्रस भने कि मानवतासँग जोडिएको संस्था हो यो, अरू कुनै पनि छैन। उसको 7 सिद्धान्त छन्, 7 सिद्धान्त छ वैज्ञानिक।
जहाँ सङ्कट छ, जहाँ आपद विपद छ त्यहाँनिर रेड क्रस हामीले बुझेको त्यही होइन।
हामी पदबहाली गर्न जाँदाखेरि आज 2 दिन 3 दिन भयो अरे, जाँदाखेरि नै मैले 7 सिद्धान्तको ब्यानर प्ले कार्ड बोकेर हिँडेको। अहिलेसम्म इतिहासमा कसैले गरेको छैन। हामी 9 जनाले चाहिँ प्ले कार्ड लिएर 7 विश्वव्यापी आधारभूत सिद्धान्त छन् रेड क्रसको, त्यो लिएर हिँडेको। म त कहीँ कतै नै डिबेट आयो भने त त्यो 7 सिद्धान्तमा टेकेर कुरा गर्नुहोस् भनिदिन्छु सिधै। त्यसलाई आत्मसात गऱ्यो भने त्यो मिल्छ, त्यो गरेन भने मिल्दैन। त्यही हो, अरू कन्क्लुजन सजिलो छ एकदम। निर्णय हामी निर्णय सँगसँगै छौँ सबै कुराहरूमा।
आफ्नो हिजोको विचारवाद र आजसम्म यहाँले पटक पटक कुराकानी गर्नुभयो र आज हामीसँग बोलिरहँदासम्मको अवस्थालाई हेर्ने हो भने यहाँले आफ्नो अडानलाई
हजुर, एज it is रहन्छ, त्यसलाई व्यवहारमा उतार्छौँ, कुनै छैन। आधिकारिक रूपमा ल्याउनु पऱ्यो, त्यसको लागि पहल गर्छौँ। जहाँसम्म सबै मानव नै हो, तपाईँको मनस्थिति, मेरो मनस्थिति, उहाँ क्यामेरा भाइहरूको चाहिँ मनस्थिति, सबैको यो मानस मतलब त्यही हो नि। त्यसलाई बीजारोपणमा चाहिँ कस्तो किसिमको बीज गइरहेछ त, त्यहाँ बीज कस्तो किसिमको छिरिरहेछ, त्यो मात्रै हो। देश दौरा हामी किन हिँड्छौँ? रक्तदान गर्नुपर्छ भने जागरण गराउनलाई हो। त्यहाँ अन्यल त छ, थाहा छैन बिचराहरूलाई। हामी गएर इक्जाम्पलको रूपमा रक्तदान सम्बन्धी केही कुरा भन्दाखेरि हिजोका दिनसम्म आर्मी पुलिसमा डिपेन्ड रहेका जिल्लाहरूमा चाहिँ हाम्रो नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीको चाहिँ इन्ट्रोड्युस भइसक्यो, त्यहाँ जिल्ला शाखा गठन भएपछि अहिले उहाँहरूलाई फोन जान कम, सिडिओ साहबहरू न खुसी हुनुहुन्छ, हामीले अब फोन कम आउँछ होला भन्छन्। त्यही कारणले हामीले कुन व्यक्तिको शरीरमा कुन चाहिँ ब्लड ग्रुप छ भनेर आइडेन्टिफाई गरेँ हो। त्यो दूरदराज जिल्लामा चाहिँ ब्लड स्टक गर्ने अवस्था छैन, रगत खेर फाल्ने कुरा हुन्न। त्यस कारणले चाहिने मात्रामा गर्दाखेरि कहाँनिर कुन चाहिँ बिरामीहरू आइपरेको छ, त्यो घर परिवारको कोही छ भने त्यही दगुर्ने सँगसँगै, होइन भने साथीभाइलाई गुहार्ने, लिएर जाने, ब्लड चाहियो भने स्याम्पल निकालेर क्रस म्याच गर्ने अनि मात्रै ड्र गरेर चढाउने। अनि अनावश्यक ब्लड तान्नु जरुरी छैन, त्यो अवस्था पनि छैन। त्यहाँ स्टोरेज गर्ने धेरै जिल्लाहरूमा छैन। फेरि ब्लडको कन्ज्युम पनि हुँदैन। नहुँदाखेरि के गर्ने, रिफर गर्छन् अलि सहरी क्षेत्रमा।
अनावश्यक रूपमा पनि ब्लड डक्टरहरूले माग गर्छन् भन्ने सुनिन्छ नि हो।
ए अहिले त यहाँ त तपाईँले सब प्रमाण देखाउन सक्छु म, एकदम धेरै धेरै धेरैभन्दा धेरै माग गरिरहेको छ।
जस्तै एउटा 1 पाउन्ड पुग्छ भने 3 पाउन्ड मागिदिने, किन रगत त त्यो अरू चिज उत्पादन गरेको जस्तो होइन नि त, त्यो निश्चित अवधिभित्र हुन्छ,
जस्तो ब्लड लगायो त्यस्तै पोका फिर्ता ल्याउँछ। अब के गर्ने तपाईँ? अब चिकित्सकलाई गाली गर्ने कि लानेलाई गाली गर्ने कि दिनेलाई गाली गर्ने कि कसलाई गाली गर्ने?
आवश्यक नभइकन माग्दैन। लानेले त लिएर बनाएको छ, आफ्नो मान्छेको जीवन बिताउनु परेछ।
अब बिचरा त्यही त त्यो ठाउँमा हामी पनि त्यही गर्छौँ। 4 पोका चारै पोका खोज्छौँ। तपाईँ कहाँ आएर हुन्छ कि उहाँ कहाँ गएर हुन्छ, सबै कहाँ गएर एक एक पोका भएर 4 पोका बनाउँछौँ। तर अहिले आएर चाहिँ हामीले सजिलै चाहिँ 4 पोका भन्यो दिने, के भएको कसो भएको हामी कहाँ ठोक्यो भने चाहिँ सबै कुरा सोधेर अहिले चिकित्सकसँगै पनि सम्पर्क गरेर यो मान्छेको सबै यो रहेछ डाक्टर साहब, यति मात्रै पठाउँछु अहिले त, चाहियो भने भनौँ त्यो गरौँला, त्यहाँ लगेर दम किन गर्नु चाहिँ अहिले चिकित्सकहरू पनि कन्भिन्स भइरहेको अवस्था चाहिँ छ।
जे होस् डक्टरहरूले पनि अहिले अनावश्यक डिमान्ड चाहिँ छैन,
डिमान्डमा चाहिँ अलिकति उहाँहरू कन्भिन्स भइरहेछ, डिमान्ड त भइरहेकै छ र पनि अब बोल्नुपर्छ, भन्नुपर्छ उहाँहरूलाई। भनेपछि एक्जाम्पल त मलाई दिन चाहन्छु, हाम्रो डाक्टर भगवान कोइरालाकै केस हो।
अनावश्यक किन माग्ने भन्ने कुरा हो नि त।
एबी नेगेटिभ ब्लड मैले भन्ने पनि गरेको छु सबै त्यो एबी नेगेटिभ ब्लड उसलाई मुटुको अपरेसन 16 पोका चाहिएको थियो। हेर्नुहोस् है, 16 पोका, ल भन्नु तपाईँ आफै। अब एबी नेगेटिभ संसारको सबभन्दा दुर्लभ रगत त्यही हो, पाउन मुस्किल। त्यहाँदेखि डाक्टर साहबसँग फोनमा कुरा गरेँ, गरेपछि मैले रिपोर्ट पनि सबै हेरेँ, डाक्टर साहबलाई सेयरिङ गरेँ उहाँमा यसो भने उहाँले घटाउँदा घटाउँदा कम्पोनेन्ट सबै मगाएको थियो, पिआरपी, प्याक्सेल, होल ब्लड, अनि फ्रेस ब्लड अनि एफएपी 16वटा चार चारवटा कुरा गर्ने डाक्टर साहबले सबै हेरेर मनन गरी गरेर यति घटाउनु यति घटाउनु घटाउँदा घटाउँदा अन्तिममा 2जना डोनरबाट त्यसकोबाट एफएपी 2टा निकालेँ, प्याक्सेल 2टा निकालेँ, भन्दाखेरि 4 पोका भयो, 16मा 4 भयो, 12 माइनस भयो भने त्यो 2जना डोनरबाट ओटी ओपन गरियो हेर्नुहोस्। अनि एकजना डोनर चाहिँ मैले फ्रेसको लागि चाहिँ स्ट्यान्ड बाई कसम के चाहिहाल्यो भने स्ट्यान्ड बाई मसँगै राखेर चाहिँ टिचिङमा ओटीमा पठाइयो र हामी बाहिरै बस्यौँ। बसेपछि अनि फोन सोन आएन, म आफैले फोन गरेँ डाक्टर साहबलाई, फोन गरेँ, उहाँको एसएसले उठाउनु भयो, डाक्टर साहब ओटीमा हुनुहुन्छ भन्यो। ए ल एकछिन आधा घन्टा 45 मिनटमा फोन गर्नु भनेपछि ल भने बसेपछि अनि फेरि कल गर्ने क्रममा त्यो डोनरलाई चाहिँ 45 मिनट 1 घन्टाको ड्युरेसनमा राखेर पठाइदिनुहोस् भन्नुभयो। अनि काम गर्नुपर्ने मान्छे ल फलानु जानु भनेर उहाँलाई पठाइदिएँ। म त्यहीँ पेसेन्ट पार्टीसँग बसेँ, गफ गरेर बसेपछि ल फोन आएन, म पनि हिँड्छु, चाहियो भने डाक्टर साहबले ओटीबाटै फोन आउँछ, म लिएर आउँछु डोनर भनेर आएँ। फोन आएन, त्यही दुईवटा ब्लडले दुईजनाको डोनरबाट ब्लड चाहिँ अपरेसन सम्पन्न भयो। अनि बेलुका साँझतिर फोन गरेर डाक्टर साहब हाँसेर हाँस्नुभयो। डाक्टर साहब किन हाँस्नुभयो भन्दाखेरि दुईवटा ब्लड सकायो नि त, मलाई मान्छे मार्नु छ र म कसैको भरमा गर्ने काम गर्नेवाला छैन। अब हामी डोनरहरूको सञ्जाल भएकोले उहाँलाई चाहिँ आत्मविश्वास भयो, ल
तत्काल गर्न सकिन्छ।
भनेकोले उहाँले ब्याकअपमा हामी सबै छौँ भनेपछि गर्नुभयो र एकदम दुईवटा पोका रगतले पनि हुँदो रहेछ मुटुको अपरेसन 16वटा डिमान्ड भएको ठाउँमा। यस्तै चाहिँ रगत कन्ज्युम यो चाहिँ जोगाउनु पर्ने अवस्था पनि छ। अन्नेसरी अब लाग्यो, अब त्यो ब्लड हेर्नुहोस् त 35 डेजमा डिस्ट्रोय गर्नै पर्छ।
अरू अन्य विषयको समाजसेवामा सक्रिय रहनु र रक्तदानमा यो स्वयंसेवा गर्नुमा कठिन के रहेछ? किनकि अहिले समाजमा देखिएका समाजसेवाको हेर्ने दृष्टिकोण हेर्ने भने
होइन, रक्तदानमा मेरो एक्सपिरियन्स सोध्नुहुन्छ भने सबभन्दा सजिलो ठाउँ, सबभन्दा सजिलो ठाउँ यो। नबुझुन्जेल तिललाई पहाड बनाए जस्तो मात्रै हो यो सबै। हेर्नुहोस् यो भइरहेको छ, यो बुझेपछि के पनि होइन, यो खेली खेली हुने चिज हो। तपाईँले जुन किसिमले यसलाई गम्भीरता साथ लिइरहेको छ नि त्यो होइन, वास्तवमै होइन, हो नि हो।
तर बाहिरबाट हेर्दाखेरि जुन खालको छ होइन, जस्तै प्रेमसागर कर्माचार्य यदि आवश्यक रगत आवश्यक पऱ्यो भने हरेक मान्छे नागरिकले जसले प्रेमसागरको नाम सुनेको छ होइन, उसले सबभन्दा पहिलो फोन कुनै पनि समय होइन प्रेमसागर कर्माचार्यलाई फोन गर्छन् हो।
अब शरीरको रगत हजुर होइन, जान्नेले बुझ्नेले गरिरहेका छन्, चिन्नेले गर्छन्, गर्छन्
मध्यरातमा पनि फोन गरेर उठेर अस्पताल गएको घटना पनि हामीले सुनेका छौँ।
गर्छन् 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 गरिरहेछन्, नगरेको होइन। होइन, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्नु पऱ्यो। फोन आयो भनेर आफू हुनु होइन कि त्यसलाई कतिको हामीले समाधान गर्नु।
कहिलेकाहीँ लाग्दैन यो, कहिलेकाहीँ मोबाइल अफ गरेर बसौँ बेलुकातिर सुतौँ भन्ने खालको त्यस्तो लाग्दैन कहिलेकाहीँ?
अनि मोबाइल त अफ गर्छ, हुँदैन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। म त अवसर भन्छु, यो काम गर्ने अवसर हो यो आएको त, यसलाई त अवसरको रूपमा लिन्छु। तपाईँको हेर्नुहोस्, काहीँ सुन्नु न, काहीँ कतै नहुने चिज, पालन नहुने चिज हामी सहज रूपमा व्यवस्थापन गर्छौँ भने योभन्दा ठुलो अवसर के हुन्थ्यो?
अब नेपालको रक्तदान
यो त आशीर्वाद लिने थलो हो कि, आशीर्वाद लिइरहेको छौँ हामीले त। सबै पेसेन्ट पार्टीहरूले अघोषित रूपमा हामीलाई आशीर्वाद दिइरहेको हुन्छ, त्यसैको फल हो तपाईँसँग यसरी संवाद गरेर मैले।
नेपाल सरकारले एउटा जिम्मेवारी पनि त्यही कारण दियो होइन।
अब त्यही भन्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो जिम्मेवारी कतिको वहन गर्न सकिएला?
सुधारका कुराहरू धेरै छन्, व्यथितिका कुराहरू धेरै छन्,
छ छ छ। बेथिरी रेड क्रसभित्र कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। त्यो जन्जालभित्र आफू पनि राखिदिएको छ होला
जालोभित्र छिरेपछि निस्किन मुस्किल होला नि त फेरि होइन।
होइन। सहज, म सहज बाटो बनाउँछु त्यसमा।
माकुरा जालोभित्र छिरेपछि त निस्किनलाई त निकै कठिन पर्छ।
मेरोमा कुनै होइन, मेरोमा कुनै पर्सनल इन्ट्रेस्ट हो भने तपाईँसँग यो बोल्ने आँटै आउँदैन मेरो। किन बोल्ने र? म त मेरो स्वार्थ सिद्ध गर्नु छ, किन बोल्नु भन्ने हुन्थ्यो होला। तपाईँको मिडिया हेर्ने हेरे जिम्मेवार व्यक्तिहरूले बोल्नुपर्छ कि यो प्रेमसागर कुन कोणबाट आइरहेको छ र कुन कोणबाट सम्बोधन गरेर आज त्यहाँ पुगेको छ, त्यो व्यवहार हिजो गरिरहेको चिज त्यहाँ लागु हुन्छ कि गर्न सक्छ कि सक्दैन, त्यही हेर्नु मलाई परीक्षण गर्नु पठाएको हो कि, त्यही परीक्षण गर्नु पठाएको।
एउटा उखान छ नि होइन, चोरलाई साँचो सुम्पिदिएपछि सुरक्षित होला नि भन्ने खालको हिसाबले विरोध गरे, रेड क्रस सोसाइटीको विरोध गर्दा गर्दै ती पठाइदिएपछि त्यहाँको व्यथिति निर्मूल गर्न प्रेमसागर कर्मचारीले कुन भूमिका खेल्छ?
मेरो
ती जालोमा अड्किन्छ कि
बुँदागत रूपमै आउँछ सबै कुराहरू। हरेक बैठकमा पनि मेरो कुराहरू हुन्छन् होला, सबै गर्छु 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 गर्छु, यसमा अन्यथा नलिनुहोस्।
सार्वजनिक गर्नुहुन्छ? कति समयमा सार्वजनिक गर्नुहुन्छ रेड क्रसमा? यहाँहरू अब भर्खरै जानुभएको छ होइन, महिना महिनामा गर्नुहुन्छ कि 15-15 दिनमा गर्नुहुन्छ कि?
अब
मान्छेले त हेरिरहेको छ नि त।
गभर्मेन्टको होइन, गभर्मेन्टको तपाईँको त्योहारमा त लेखेकै छ महिना दिनमा रिपोर्टिङ गर्नु भनेर, त्यो रिपोर्टिङ पनि ट्रान्सपेरेन्सी भइहाल्यो।
सरकारलाई प्रतिवेदन पेस गरेर यहाँले नागरिकहरूलाई पनि सार्वजनिक गर्नुहुन्छ।
गर्नु गर्ने गर्ने नगर्नेको कुरै हुन्न। हामीले यति गर्न सक्यौँ, यो हो अवस्था, यो हो, भोलिका दिनमा अझ योजना यो छ। अब चुनाव गराउनु छ, सबभन्दा चुनौती विधानलाई अलिकति करेक्सन गरेर चुनाव गराउनु छ, सबभन्दा ठुलो कुरा। यदि यो गर्न सकेन भने हामीले त्यो नलागेको चाहिँ रेड क्रसको कोही पनि हुँदैन। गभर्मेन्टले त्यति चाहिँ विश्वास लिएर पठाएको छ हामीलाई, त्यस कारणले यो हामी चुनाव गराउँछौँ। इन केस त्यस्तो किसिमको कन्फ्लिक्ट सिर्जना भयो, पर्सनल इन्ट्रेस्ट नै हाबी भयो भने यो प्रेमसागर त्यहाँ रहँदैन।
20औं वर्षदेखि एउटा घेरा छ त्यहाँभित्र, त्यो घेरालाई तोड्ने एउटा अवसर पनि हो, चुनौती पनि हो, जोखिम पनि होला है।
हो, सुधार्ने मौका जोखिम त छ नि, किन छैन र? त्यहाँ धेरैले कुन कोणबाट हेरिरहेको होला, कसरी प्रस्तुत हुन्छन् यिनीहरू, यो समूह, यो 9 जना चाहिँ कसरी प्रस्तुत हुन्छन् भन्ने त पक्कै पनि वाचकहरूमा हेरिरहेकै होला। धेरै कुराहरू त्यहाँ कर्मचारी संयन्त्र पनि त्यत्तिकै मजबुत तालले बसिएको अवस्था छ।
विभिन्न राजनीतिक दलसँग आस्था राखेर सङ्गठित भएर बसिरहेको कर्मचारी संयन्त्र पनि छ होइन।
आबद्ध छ छ छ
ती कर्मचारी संयन्त्रले अनावश्यक फोनमा धम्की दिने प्रचलन पनि फेरि रेड क्रसभित्र रहेछ होइन कि होइन?
छ छ छ, त्यस्तो चाहिँ किन नहुनु? तपाईँ त्यहाँभित्रको कोही जिम्मेवार मान्छे हो भने तपाईँबाट रिक्रुट गरेका मान्छेहरू उनीहरूमा उनीहरू त उन्मुक्त मातेको जस्तो आँटेको छ, मलाई कसलाई छुन्छ, मेरो त मान्छे फलाना छ नि त त्यहाँ।
बाहिरबाट फोन गर्छन्।
तपाईँलाई भनौँ, यहाँ अब विकृति र विसङ्गतिको कुरा कति गरौँ, यहाँ रेड क्रसभित्र छिर्ने मेकानिजम व्यक्ति मार्फत नै, मेरो मान्छे फलानु मान्छे त्यसको मान्छे छिराइदिने, यो प्रोजेक्टमा छिराउने, त्यहाँबाट निस्किनु बाटै नहुने, अनि त्यहाँ लिस्टो टाँसेर राख्नुपर्ने। कति विडम्बना कस्तो हेर्नु
किन मैले किन गरेँ भने कुनै बेला नेपाल रेड क्रस सोसाइटीको एउटा व्यक्तित्वको चिरफार गर्ने क्रममा सायद यहाँलाई पनि अवगत होला, केही व्यक्तिहरूले धम्काउने प्रयास पनि गरेका थिए हामीलाई पनि, होइन? अनि मैले सेयर पनि गरेको थिएँ।
छन्। हो,
अब त्यस्तो ठाउँ पुग्नु भएको छ, तपाईँ जीवनभर रक्तदाताहरूले दिएको रगत निःशुल्क हुनुपर्छ, रेड क्रस व्यथिति हुनु भएन, यसलाई राजनीतिकरण गर्न भएन, यसलाई सिन्डिकेट तोड्नुपर्छ भनेर आवाज उठाउँदा उठाउँदा आज त्यही ठाउँ पुर्याइदिएको छ कि सरकारले।
एकदम सही हो। मैले भने त्यो पुऱ्याइदिएको छ भने म सरकारलाई धन्यवाद दिन्छु। तपाईँको यो अहिले पनि म धन्यवाद दिन्छु। Right man right place right time भन्ने अवधारणा अनुसार यति हेर्ने हो भने अब चाहिँ कार्य सम्पादनमा चाहिँ केही सुधार आउनुपर्छ।
गर्नुहुन्छ, प्रण गर्नुहुन्छ,
गर्छु। मैले भने नि, गर्ने क्रममा त्यहाँ ग्रुपिजम भइदियो, यसो भयो भने म एक्लो पात्र हो भने सत्कर्म सद्भावीको लागि साँची राखेर म त्यहाँबाट हात धुनुपर्ने अवस्था गरिन्छ,
बाहिर आएर यहाँले सार्वजनिक गर्नुहुन्छ, भण्डाफोर गर्नुहुन्छ।
गर्छु।
हस्, तपाईँलाई शुभकामना पनि छ। नेपाल रेड क्रस सोसाइटी जसले धेरै समाजसेवामा विशेष विपदका बेलामा काम गरेको छ, त्यो संस्थालाई जोगाउने र त्यहाँको व्यथिति अन्त्य गर्नको लागि पुग्नु भएको छ। यहाँले खबरदारी त निरन्तर गर्नुभएको थियो, आज त्यही ठाउँमा पुग्नु भएको छ। यहाँहरूको कार्यकाल सफल होस्, शुभकामना।
यो नेपाल रेड क्रस सोसाइटी मात्र नभएर विश्वव्यापी रेड क्रसको सिद्धान्तमा टेकेर रेड क्रसभित्र भएका विकृति विसङ्गतिहरूलाई हदैसम्मको यसलाई निर्मूलन गर्ने प्रयास निरन्तर रहन्छ र गर्छौँ भन्ने आशा पनि छ, मलाई विश्वास पनि जागेको छ। सम्भवतः सबै साथीभाइहरूले साथ दियो भने हामी तपाईँले खोजेका कुरा, तपाईँले जुन किसिमको अपेक्षा राख्नुभएको कुरा, यो हिजोका दिनदेखि विकृति विसङ्गतिको भण्डारको रूपमा रहेको चिजलाई चाहिँ अलिकति सुधार गर्छु। अलिकति मात्रै 100मा 100 गर्ने आँट चाहिँ छ, गर्छौँ होला, किनकि मानिस नै हो, त्यो चिमुटी चिमुटी भन्ने ठाउँमा ल्याउनुपर्छ भन्ने मेरो सिद्धान्त छ। सकभर आज नहोला भोलि, भोलि नहोला पर्सि भनेर त्यही हिसाबमा निरन्तर लागिरहेको परिणाम हो यो ब्लड प्रोग्राममा पनि। यसैको परिणाम जस्तो लाग्छ मलाई। अहिले सरकारले पनि त्यहाँसम्म पुर्याएको, त्यो पनि कोषाध्यक्ष जस्तो आर्थिक चलखेल हुने ठाउँमा चाहिँ राखिदिएको छ। म विशेष धन्यवाद दिन चाहन्छु सरकारलाई।
हस्, हामी पनि यहाँलाई शुभकामना दिन्छौँ। विगतदेखि निगरानी गर्नुभएको थियो, खबरदारी गर्नुभएको छ, आज त्यही ठाउँ पुग्नु भएको छ। पक्कै पनि यो व्यथिति अन्त्य होस्। यहाँले समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
ल ठिक छ, यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, व्यथिति कहाँ छैन, व्यथिति जताततै छ। रगत बिक्री हुन्छ भनेर पटक पटक आवाज उठाउँदै त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने रक्तदाता प्रेमसागर कर्माचार्यलाई आज त्यही सरकारले मनोनयन गरेर पठाएको छ। धेरै चुनौती छन्। नागरिकहरूको जीवन रक्षाका लागि रगत निकै महत्त्वपूर्ण हुन्छ। स्वयंसेवी रक्तदाताले दिएको रगत बिक्री गर्न पाइँदैन। यो आजको आवाज होइन, धेरै अगाडिदेखिको आवाज, दशकभन्दा लामो समयदेखि आवाज उठाउँदै आइरहनुभएका व्यक्तित्व जो रक्तदाता स्वयंसेवी समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। त्यहाँको व्यथिति अन्त्य गर्नको लागि उहाँलाई सबैतिरबाट साथ र सहयोग हुन्छ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नमस्कार।